दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। आजको भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, भुन्टीकी मितिनी सुकुमाया आएसँगै भुन्टीको परिवारमा खुसियाली छाए तापनि दर्शकवृन्द अझै पनि दोधार अवस्था छ, किनभने यस्ता गल्तीहरू उनको परिवारमा दोहोरिरहन्छन्। भुन्टीलाई न्याय दिनको लागि सबै प्रमाणहरू जुटाएर आएकी ती सुकुमाया घरमा पस्दा उनीहरूको हो सबास उडेको थियो। दर्शकवृन्द, जब अडियोसहित आएकी सुकुमायाले त्यहाँ जाँदै गर्दा यस्ता भोइसहरू त एआईले पनि जेनेरेट गर्छ भन्दै भूमिकाले भन्दै गर्दा दर्शकवृन्द त्यहाँ रिसले आगो भएकी छिन् सुकुमाया। तिमी जस्तो असत्यहरूलाई कारवाही गर्नको लागि आएको हुँ, तिमीहरूले गर्दा नै मेरी सोझी मितिनीले दुःख पाइरहेकी छिन्, तिमीहरूलाई त मर्दा पनि किरा परेर मर्नु भन्दै उनले गाली गरिरहेकी थिइन्। यस्तो अडियो मात्रै होइन, मैले सबै प्रमाण लिएर आएको छु भन्दै उनले त्यहाँबाट ती आफ्नो श्रीमान ओखलेलाई त्यहाँबाट बोलाउँछिन्। दर्शकवृन्द, उनले लिएर गएका थिए ती भूमिकाका बोयफ्रेन्डलाई। जब उनले लिएर गएका थिए दर्शकवृन्द, त्यहाँ ती भूमिकाका बोयफ्रेन्डले भने सबै सत्य उकालेका छन्। उनले भनेका छन्, दाई मैले गल्ती गरेँ, मलाई माफी दिनुहोस्, म पनि जेलमा थिएँ त्यति बेला, त्यो भएर म केही झुट बोल्न पुगेँ, त्यही तपाईँको छिमेकी मोटेले गर्दा नै यस्तो भएको, उसले मलाई जेलबाट निकाल्छु र तँलाई सहयोग गर्छु भन्दै केही कुरा गरिसकेपछि मैले हुन्छ त नि भन्दै त्यहाँबाट उसलाई सहयोग गरेको भन्दा उनले त्यहाँ सत्य उकालेका छन्। भुन्टीको केही दोष छैन, म उनीसँग भेट भएको पनि छैन भन्दै उनले उनीसँग भनेपछि दर्शकवृन्द त्यहाँ सत्य कुरा बाहिरिएको थियो। भुन्टीले रुँदै रुँदै भनेकी थिइन् र सुकुमायाले पनि भनेकी थिइन्, मैले अब मितिनीलाई यहाँ छोड्नेवाला छैन, मैले अब घरमा लगेर जान्छु, मैले सँगै लान्छु भन्दा त्यहाँ भूपेन्द्रले हात जोडेर माफी मागेका थिए। उनले माफी मागिरहँदाखेरि दर्शकवृन्द सुकुमायाले भनेकी थिइन्, मेरी मितिनीले जे भन्नुहुन्छ त्यही गर्छु, अब उहाँलाई सोध्छु के भन्नुहुन्छ भन्दा फेरि उता भुवनले माफी माग्दै सँगै त्यहाँ भुन्टीले भनेकी थिइन् कि म दाजीले पनि भन्नुभयो म एकचोटिलाई यहीँ बस्छु भनेर उनी त्यहाँ बस्ने निर्णय गरेकी थिइन्। त्यति भन्दै गर्दा अब यस्तो नहोस्, आगामी दिनमा फेरि भयो भने तिमीहरूलाई के गर्छु भन्दै बाहिरिएकी सुकुमाया तथा ओखले भने उता घरमा भने भूपेन्द्रले ती भूमिका तथा भीमलाई माफी माग्नको लागि आग्रह गरिरहेका थिए। उनले माफी माग्न भन्दै गर्दाखेरि भीमले त माफी मागे, तर ती भूमिकाले भने अझै मैले माफी माग्दैन, यसले मलाई कति पिटेकी छे कति कुटेकी छे, मैले किन माफी माग्नु भन्दै त तर मम अझै पनि गरिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, भूपेन्द्र र भुवन त्यहाँबाट ती मोटेलाई खोज्नको लागि गएका थिए भने त्यहाँ भूमिकालाई आफ्नी आमाले फोन गरेकी थिइन्। उनकी आमाले फोन गरेर सोधेकी थिइन् कि चौकी हाल्यो उनलाई भन्दा कहाँबाट चौकी हाल्नु, उनकी मितिनी आएर निर्दोष साबित गरेर गई नि, अब बर्बाद हुने भयो भन्दै उनले भनिरहेको अवस्था थियो। त्यति क्रममा सँगै रहेका भीमले भन्छन्, सही जे हुनु थियो भयो, भाउजूको दोष केही थिएन, हामीले पनि गलत बुझेका थियौँ, माफ माग्नुपर्छ, जे हुनु थियो राम्रो भयो भन्दै गर्दा भूमिकाले मैले माफी माग्दैन, उसँग किन माफी माग्नु भन्दै झगडा गरिरहेका थिए। उता मोटेसँग पुगेका ती भुवन तथा भूपेन्द्र भने दर्शकवृन्द यति बेला उनीहरूभित्र कुरा गर्दै गरेको रेकर्डसहित पुगेका थिए। उनीहरू दुवैजनाले कुरा गर्दै थिए र ती मोटेले कमिसनको पैसा मागिरहेको अवस्था हामीले देखेका थियौँ भने उनले पछि अझै थपिदिन्छु नि भन्दै त्यहाँ शङ्करले भनिरहेका थिए र उनीहरूको बिचमा कुरा भइरहेको थियो। अझै यो भूपेन्द्रलाई बिजनेसमा चौपट पार्नुपर्छ, सबै सिद्ध्याउनुपर्छ र परिवारमा यसलाई अझै पनि नराम्रो बनाउनुपर्छ भन्दै सल्लाह गर्दै गर्दा त्यहाँ उनीहरूभित्र गएका छन् दर्शकवृन्द। र उनले भनेका थिए भूपेन्द्रले, तैँले मलाई अति नै गरिसकिस्, धेरैचोटि गेम खेलिसकिस् र सधैँभरि हार्नु पर्दा नमजा आइरहेको होला है भन्दा उनले म हारेको छैन भन्दै फेरि धम्की दिइरहेका थिए। भूपेन्द्रले भने मेरो परिवारमा सधैँभरि यस्तै गराइस्, पहिला पनि भाइ र मेरो झगडा बनाइस्, फेरि अहिले यस्तो गराउँदैछस्, तँलाई अब कानुनले उम्किन दिँदैन, कानुनको नजरमा तँ दोषी छस् भन्दै त्यहाँबाट उनलाई चौकी पठाउने कुरा गर्दा म जाँदैन, मलाई तैँले कसरी पठाउन सक्छस् भन्दै त्यहाँ उनले अझै ठुलो स्वर गरिरहेका थिए र एकअर्कालाई दोषारोपण गरिरहेका थिए। शङ्करले भन्दै थिए यसैको कारणले यस्तो भएको, यही नै हो दोषी भन्थे भने उता ती मोटेले भने यसको कारणले हो, यही नै हो दोषी भन्दै एकअर्कालाई दोष लगाइरहेका थिए। अब मेरो मितिनीको घर तहस नहस पार्ने त पापीहरूलाई अब जेलमा सडाउँछु भन्दै प्रहरी लिएर गएकी थिइन् र अन्तमा उनीहरूलाई प्रहरीले त्यहाँबाट लिएर जान्छ दर्शकवृन्द। उता ती भुवन तथा भूपेन्द्र घर फर्किरहेको अवस्था थियो र उनीहरू एकअर्का बीच कुरा गर्दै आएका थिए र भूपेन्द्रले कसरी माफी माग्ने होला भन्दै हिँडिरहेको थियो भने त्यहाँ भुवनले सम्झाइरहेका थिए। अन्तत घरमा आइसक्दाखेरि त्यहाँ भुन्टीसँग माफी मागेका छन्। कान छोपेर माफी मागिरहेका भूपेन्द्रले दर्शकवृन्द त्यहाँ नबोली नबोली अँगालोमा बेरेर दुवैजना रोएका छन्। के भुन्टीले साँच्ची नै अब त्यसरी नै माफी दिलिन् या के गर्लिन् त दर्शकवृन्द? साँच्ची नै भुन्टीले माफी दिएर अब सँगै सहयात्रा गर्लान् या भुन्टीको मनले अब कस्तो सोच्ला त? के उता टोकलेको आमालाई सन्चो भएर निको भएर हामी बाहिर आइसकेको देख्न सकौँला या नसकौँला त? उता बुढीमा र टोकलेको सम्बन्ध के होला?